हुन्छ, हामी अब परमेश्वरको वचन एकदमै संक्षिप्तमा सुन्नेछौँ। म योभन्दा अगाडि अर्कै वचन तयार गरिरहेको थिएँ, त्योभन्दा अगाडि पनि अर्कै वचनको निम्ति प्रार्थना गरिरहेको थिएँ। र जब वर्सिप सुरु भयो नि, वर्सिप सुरु भएपछि चाहिँ परमेश्वरले फेरि मलाई टोटली बदल्नु भयो र अर्कै विषयमा चाहिँ प्रभुले चाहिँ मलाई वचनहरू दिनुभयो। म पनि तपाईँको एउटा बुद्धिस्ट घरानाको मान्छे हो अनि त्यत्तिकै चाहिँ ख्रिस्टमा आज उहाँको सेवा गर्नको निम्ति तयार भएको होइन। परमेश्वरले कुनै दिन मलाई परिवर्तन गर्नुभयो। मैले गवाईहरू देखेँ, भनौँ न सबै कुरा देखेँ, यी सबै कुराहरू हेरेँ मैले, अनि ठिक रहेछ भन्ने चाहिँ लाग्यो। चर्चहरू पनि जान थालेँ, बप्तिस्मा पनि गरेँ, अब यो सिस्टम अनुसार ग्रहण पनि गरेँ, सबै कुरा गरेँ। तर अझै पनि म वास्तवमा परिवर्तन चाहिँ भएको थिइनँ। अनि मेरो हृदयमा एउटा प्रश्न अल्झि नै रहेको थियो क्या, त्यो प्रश्न चाहिँ म उत्तर पाइराखेको थिएन। अनि म चाहिँ एउटा गाउँमा जन्मेको मान्छे हो, हामी चाहिँ गाई भैँसी यस्तो बाख्रा कुखुरा पाल्ने मान्छे हो। हामीसँग त्यस्तै कुराहरू थिए। अनि वस्तु चाहिँ हाम्रो त्यो चराउनु पर्थ्यो कि, खोलेर चराउनु पर्थ्यो, अनि अगाएपछि बेलुका बाँध्ने सिस्टम थियो। अनि म पनि एक दिन चाहिँ वस्तु चराएँ, अनि त्यस पछाडि बाँधेँ। अनि बाँधेपछि म घरमा खाजा खान जानुपर्ने थियो, तर म खाजा खान गइनँ। त्यति बेला हाम्रो परिवारमा प्रायः विश्वासी कोही पनि थिएन, प्रभुमा कोही पनि थिएन। म चाहिँ अलैँची घारीमा प्रार्थना गर्न गएँ। अनि जब प्रार्थना गर्दै गएपछि चाहिँ मैले एक प्रकारको सामर्थ्य मैले त्यो दिन महसुस गरेँ। मेरो हृदय चाहिँ त्यति बेला परमेश्वरले बदल्नु भयो। म अचम्म रीतिले बदलिएँ। अनि प्रभुले मलाई छुएको, कसैले सुमसुमाइरहेको अथवा कसैले चाहिँ एकदमै आनन्दित मेरो उसमा चाहिँ धाप मारिराखेको जस्तो चाहिँ मलाई महसुस भयो। अनि त्यस पछाडि चाहिँ म प्रभु तपाईँलाई महिमा होस्, अब म साँचो परमेश्वर तपाईँ हुनुहुँदो रहेछ, अब चाहिँ मैले यो बारेमा बताउनुपर्छ, बाइबलमा जुन मैले अध्ययन गरेको थिएँ त्यो सत्य रहेछ। किनभने मेरो हृदय चाहिँ त्यो दिन साँच्चै नै बदलिएको थियो। अनि कसैले मेरो हृदयलाई छोइरहेको अर्थात् त्यो शान्ति चाहिँ ममाथि भरिरहेको कुरा चाहिँ त्यहाँनिर थियो। अनि म टोटली के हो भने त्यहाँदेखि बदलिएँ। अनि म प्रचार गर्न मानिसहरूसँग नडराई के गर्न थालेँ भने अगाडि बढ्न थालेँ। त्यस्तै अनि यो चाहिँ कसरी यस्तो हुन गयो भने परमेश्वरले मेरो हृदय चाहिँ त्यो दिन छुनु भएको रहेछ कि, जसको कारणले चाहिँ म बदलिएँ, मेरो विचारहरू बदलियो, मेरो त्यो एक प्रकारको प्रश्न थियो, त्यो प्रश्नको उत्तर पनि जब कि परमेश्वरले मेरो हृदयलाई छुनुभयो अनि छुनु भइसकेपछि चाहिँ म के भने टोटली बदलिएँ। मैले त्यो उत्तरको खोजीमा थिएँ, त्यो एन्सर चाहिँ मैले, जवाब चाहिँ मैले त्यहाँ पाएँ। अनि यसकारण केही दिनदेखि चाहिँ आज निरन्तर आजको दिनसम्म प्रभुको सेवाहरू गरिरहेको छु, परमेश्वरको बारेमा बताइरहेको छु, वचन बोलिरहेको छु, यी सबै कुराहरू गरिरहेको छु। अझै पनि हिम्मत गर्दैछु। अन्य अन्य के भन्छ एकदमै डरामक ठाउँहरूमा जान, अप्ठ्यारो ठाउँहरूमा पनि ख्रिस्टको खातिर जान चाहिँ म तयार हुँदैछु। अनि यहाँ अब त्यस्तै एउटा परमेश्वरले छुनुभयो भन्ने सन्दर्भमा, येशूले छुनुभयो भन्ने सन्दर्भमा हामी परमेश्वरको वचन हेर्छौँ। र यो छुनुभयो भन्ने शब्द एक ठाउँमा 12 वर्षसम्म रगत बगिरहने रोगी स्त्रीको पीडा, त्यो पीडित युवतीले येशूलाई छुनुभएको त्यहाँ छ। जब येशूलाई ती स्त्रीले छुइन् त्यहाँनिर अचम्मको कार्य भएको छ। त्यस्तै गरेर अन्य ठाउँहरूमा पनि हामी ती कुराहरू देख्छौँ, त्यस्तै त्यस्तै कुराहरू देख्छौँ। अनि त्यस्तै घटना चाहिँ एक ठाउँमा अर्को ठाउँमा भएको छ। यो चाहिँ मर्कुसको पुस्तकमा भएको छ। मर्कुसको 1 अध्यायको 40 देखि 42 पदसम्म हामी पढ्छौँ, धेरै पढ्दैनौँ यहाँनिर। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनी र बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्नुहुन्छ। तब दयाले भरेर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो भन्दछ। अनि यहाँ चाहिँ येशू ख्रिस्टले एकजना कुष्ठरोगीलाई उसले चाहिँ प्रभुले निको पार्नुहुन्छ हुन्न, उहाँको इच्छाको कुरा हो भन्ने जस्तो प्रश्न गरेको छ। तर येशू चाहिँ के गर्न चाहनुहुन्छ भने उहाँको इच्छा छ त्यो कुष्ठरोगीलाई निको पार्ने। अनि त्यति मात्र होइन, यस कुष्ठरोगीलाई चाहिँ येशूले चाहिँ छुनुभयो भन्ने शब्द छ है, छुनुभयो भन्ने शब्द छ। यो कुष्ठरोगीलाई छुनु भनेको चाहिँ मैले सुनेको इन्डियामा चाहिँ के गर्छन् भनेको मैले सुनेको छु है, त्यो कतिको सत्य हो के हो, म त्यो ठाउँमा पुगेको छुइनँ, तर मैले सुनेको छु। त्यो कुष्ठरोगीहरूलाई चाहिँ समाजबाटै अर्कै ठाउँमा लगिन्छ होइन। अहिले पनि हाम्रो यो खोकनाइ कहाँनिर कुष्ठरोगीहरू छन् अरे त्यहाँनिर, म त्यहाँ चाहिँ गएको छुइनँ। अनि उनीहरूलाई त्यहाँ जङ्गलमा राखिन्छ, अनि त्यस पछाडि उनीहरूलाई खानेकुराहरू दिन्छ। दिँदाखेरि पनि एउटा सुकेको बाँसको एउटा के भन्छ लौरो या भाटा अथवा त्यस्तो बनाएर चाहिँ टुप्पामा बाँधेर लगेर त्यो कुष्ठरोगीलाई चाहिँ त्यो खाना दिइन्छ अरे। किन त्यसो गरेको भन्दाखेरि चाहिँ कुष्ठरोगीलाई कसैले छोयो भने चाहिँ के हुन्छ भने कुष्ठरोगी रोग सर्छ। र कुष्ठरोग भनेको के हो भने यो हात खुट्टाहरू यो खरखर झर्ने होइन, यसलाई भनिन्छ कुष्ठरोग। त्यस्तो हुन चाहँदैन। अनि तपाईँ हामीले त्यो कुष्ठरोगीको स्थानमा बसेर आफूलाई निहालौँ, विचार गरौँ कि तपाईँको पनि परिवार अनि मेरो पनि परिवार, सबैको परिवार, हामी सबैको परिवार छ होइन, आफन्त छ, नातागोता छ, सबै छ। तर त्यो बेलामा त्यस्तो सबै भएको व्यक्तिलाई जङ्गलमा लगेर राखिदियो। खाना दिँदा पनि तपाईँको चाहिँ नि लामो बाँसको भाटामा त्यो झुन्ड्याएर दिइएको छ, बोलीचाली पनि बोल्ने काम पनि गरिएको छैन भनेदेखि उसलाई के हुन्छ भने मलाई पक्कै पनि लाग्छ कि जिउँदै मरेको बराबर नै हो त्यो होइन कुष्ठरोगी। अब फेरि त्यसो गरेन भने पनि समस्या छ, किनभने कुष्ठरोग अर्कोलाई सरी नै हाल्छ, ऊ पनि त्यस्तो भइ नै हाल्छ, उसलाई पनि लाने के हो भन्दा त्यही जङ्गलमा नै हो। तर येशू ख्रीष्टले कुष्ठरोगीले यहाँ प्रश्न गर्यो कि यदि तपाईँले इच्छा गर्नुहुन्छ भने प्रभु मलाई निको पार्न सक्नुहुन्छ। येशूले इच्छा गरेर निको पार्ने इच्छा मात्रै गर्नु भएन, सबै समाजले बहिष्कार, आफन्तले बहिष्कार, नातागोताले बहिष्कार, छुनै नचाहेको, तर येशूले चाहिँ के गर्नु भने म इच्छा गर्छु तिमी निको भऊ मात्र भनेन, उहाँले छुनु भयो। हालेलुया। अनि यसकारण हामी देख्छौँ कि येशू चाहिँ कति भला हुनुहुन्छ। येशूको प्रेम चाहिँ यहाँ सानो एउटा घटनाबाट पनि यति बृहत रूपमा प्रस्तुत हुँदछ कि येशू कति महान हुनुहुँदो रहेछ। अनि उनै येशूलाई विश्वास गर्ने तपाईँका र उहाँको अमूल्य रगतले धोइएका मानिसहरू आज हाम्रो विकास केसी सरको घरमा छन्। यो हेर्दा सामान्य कुरा हो, तर ख्रीष्टमा अन्धकारको शक्ति, ख्रीष्टमा उनीहरूलाई र अन्धकारको शक्तिमाथि चाहिँ के हो भने एउटा ठुलो विजय हो, एकदमै ठुलो विजय हो।
आमेन।
जोसुकैले यो विजय ख्रीष्टमा भएर यो विजय अथवा यस्तो अवसर प्राप्त गर्न सक्दैन, किनभने यो ठाउँमा सङ्गति गर्नु अनि यो ठाउँमा चाहिँ के भन्छ परमेश्वरको महिमा गर्नु, अनि त्यो पनि नक्कली परमेश्वर होइन, साँचो परमेश्वर जसले चाहिँ स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, उनै परमेश्वरको चाहिँ आज महिमा गर्ने यहाँ प्रार्थना भएको छ। र अर्को कुरा के हो भने यहाँ परमेश्वरको उपस्थिति छ। र साँचो तपाईँ हामीले उहाँलाई ओ प्रभु आज हाम्रो परिवारमा चाहिँ परमेश्वर तपाईँको उपस्थिति थियो भनेर हामीले विश्वास गर्ने र त्यो विश्वासमा हामी चलहल नगरिकन स्थिर भइरहने हो भने एक दिन हाम्रो हृदय र हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नुहुनेछ र उहाँले नयाँ कुराहरू परमेश्वरले हामीलाई देखाउनुहुनेछ। देखाउनु हुने मात्र होइन, उहाँले हामीलाई उपयोग गर्न पनि, त्यो प्रयोग गर्न, त्यो हाम्रो हुने एउटा अधिकार पनि के गर्नुहुनेछ भने परमेश्वरले दिनुहुनेछ। र त्यो मानिस चाहिँ कस्तो भन्दाखेरि अब हामी अलिकति एउटा खण्ड पढ्छौँ, कस्तो भन्दाखेरि प्रेरितको पुस्तक पढ्छौँ। यो मलाई जहिले पनि अचम्म लाग्छ अनि कति अनौठो लाग्छ, कस्तो लाग्छ कि हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू कति मूल्यवानका रहेछौँ, हामीले कति महत्त्वपूर्ण निर्णय गरेछौँ। ख्रीष्टलाई विश्वास गर्नु, ख्रीष्टलाई भरोसा गर्नु अथवा ख्रीष्टलाई पाउनु कति ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ मलाई यो खण्डले चाहिँ मलाई के गर्छ भने जहिले पनि घचघच्याउँछ, जहिले पनि आफूलाई गर्वको एउटा महसुस गराइदिँदछ। अनि त्यो चाहिँ प्रेरित 5 अध्यायको 15 पदमा यहाँ छ। यहाँ धेरै मानिसहरू लाभारेसी अवस्थामा बिरामी, हैरान, सताइएका, पेलिएका, विभिन्न दुष्ट आत्माहरूले के भन्छ त्यो उनीहरूलाई रोगको त्यो भारीले थिचिएका मानिसहरू चाहिँ यहाँ छन्। अनि यहाँ चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको एउटा छायाले त्यो मानिसहरूलाई छोयो भने मात्रै पनि यहाँ हातको त कुरै छोडिदिउँ, येशूलाई विश्वास गर्ने मानिसहरूको छायाको कुरा गरिएको छ। यहाँ भनिन्छ कि प्रेरित 5 अध्यायको 15 पदमा, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। अनि त्यो छाया पऱ्यो भने के हुन्थ्यो भने बिरामीहरू त्यहाँ निको हुन्थ्यो। येशू चाहिँ कति महान, येशू कति महान, अनि येशूलाई विश्वास गर्ने झन् अझै महान, कति ठुलो कुरा। अनि त्यो येशू ख्रिस्टलाई त्यो विश्वास गर्ने व्यक्तिहरूको छायाको मात्रै पनि कति मूल्य छ अर्थात् कति महत्त्वपूर्ण स्थान छ भन्ने कुरा। अर्थात् भनौँ न, अब यो मलाई शब्दमा यसलाई भन्न अलिक अप्ठ्यारो भयो, अर्थात् मलाई आएन। बृहत भन्नु छैन, येशूमा विश्वास गर्नेहरूको छायाको मात्रै पनि कति अर्थ रहेछ कि तपाईँको के भन्छ, डक्टरले कैयौँ हजार खर्च गरेर जे गरेर दुनियाँ गरेर पनि मानिसहरू कतिपय बिरामीहरू निको हुँदैनन्। अकालमै अल्प आयुमै उनीहरूले आफ्नो शारीरिक मृत्युलाई अन्त्य गर्दछन्। तर येशूलाई विश्वास गर्ने व्यक्तिहरूले केही नै नगरी एउटा छाया मात्र गर्दा पनि के हुन्छ, येशूको विश्वास गर्ने एउटा छायाले छोएमा भरे मात्रै पनि निको हुन्छ। त्यसकारण आज हामीले यो आज भरोसा गर्नुपर्छ। यो कुरा स्वतन्त्र साथ येशूलाई हामीले विभिन्न ठाउँहरूमा देख्छौँ, हामी आफ्नो हृदयको ढोका खोलिदियौँ होइन, अर्थात् येशूलाई हरेक कुराको अनुमति दिनुपर्छ। अनि तीमध्ये चाहिँ हाम्रो सारा कुरा उहाँलाई छुने होइन, हाम्रो कुन ठाउँमा श्राप परेको छ, हुनसक्छ हाम्रो व्यवसायमा श्राप परेको हुनसक्छ, हुनसक्छ हाम्रो नानीहरूमा अवनतिका कुराहरू हुनसक्छ। त्यहाँनिर जब येशूलाई अनुमति दिउँ, प्रार्थना गरौँ, येशू प्रभु तपाईँ त्यहाँ गइदिनुहोस्, अर्थात् मेरो तपाईँको हातले त्यहाँनिर छोइदिनुहोस् र आत्मिक तरिकाले तपाईँ आफ्नो व्यवसाय, विचार अर्थात् अन्य कुनै पनि कुराहरू जब येशूले छुनुहुन्छ नि त्यहाँ परिवर्तन हुनेछ, त्यहाँ नयाँ कुराहरू, ख्रिस्टको योजनाहरू त्यहाँनिर देखा पर्न थाल्दछ।
आमेन।
यस कारणले तपाईँ हामीले चाहिँ येशूलाई अनुमति दिनुपर्छ सबै कुराहरूमा। नि जब येशूलाई अनुमति दिएर अनि के भन्छ, येशूले साँच्चै नै उहाँलाई काम गर्न दिनु, हामीले उहाँले काम गर्न जब थाल्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो कुराहरू देखा पर्दछ। त्यसैले उनै हाम्रो परमेश्वरलाई यो एकदमै सुन्दर दिन, सुन्दर समय अनि विकास केसी र हाम्रो नम्रता नानीको घरमा जसरी एउटा स्वागत गर्ने, सङ्गति गर्ने, उनै स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको परमेश्वरलाई महिमा गर्ने जुन एउटा विजय दिन, एउटा उत्सवको दिन यो घरमा आएको छ। यसको लागि प्रभुलाई धन्यवाद। अनि उपस्थित सबै प्रभुका जनहरूलाई पनि प्रभुले आशिष दिउन् र तपाईँहरू आउनुभयो, यसको लागि धेरै धन्यवाद। र हाम्रो विकास केसी र नम्रताको परिवारलाई एउटा प्रभुको जनलाई स्वागत गर्ने विशेष एउटा उहाँहरूले गर्नुभएको छ, यसको लागि धन्यवाद दिँदै आजको एकदमै संक्षिप्तमा बोलिएको यति भन्दा मलाई लाग्छ हामी केही न केही कुराहरू बुझ्छौँ। अब हामीले हाम्रो परमेश्वरलाई अनुमति दिनुपर्छ कुनै पनि हरेक ठाउँमा। जब येशू त्यहाँ हुनुहुन्छ, येशूलाई हामी अनुमति दिएर अधिकार दिन्छौँ, प्रभु त्यहाँ गरिदिनुहोस् भनेर हामी गर्दछौँ भने त्यहाँ खराबहरू हट्नेछ अनि परमेश्वरको असल कुराहरू त्यहाँ आउनेछ। प्रभुलाई स्तुति होस्। हुन्छ, म वचनलाई यहीँ राख्छु र सानो प्रार्थना गर्छु ल। प्यारो प्रभु, तपाईँलाई धन्यवाद। एकदमै छोटो तरिकाले यो वचन बोलिएको छ। प्रभु, तपाईँले मलाई योभन्दा अगाडि अर्कै विषयमा बोल्नको निम्ति प्रभु त्यो थियो, तर जब आराधना गर्दै गर्दाखेरि प्रभुले यो कुराहरू बताउनु भयो, यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। र आजको सङ्गति यी सबै कुराहरूबाट पहिलो कुरो प्रभु तपाईँलाई सम्पूर्ण कुराको श्रेय तपाईँलाई नै पुगोस् र सबै कुराको महिमा, सबै कुराबाट महिमा पनि तपाईँले लिनुहोस्। अनि यहाँ परिवारले जुन एउटा यो महत्त्वपूर्ण मानिसहरूलाई यो स्वागत गरेका छन्, यो सबै कुरा गरेका छन्, उहाँहरूको सम्पूर्ण कुराहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस् येशू ख्रीष्टको नाममा।
आमेन।
हुन्छ, सबैलाई जय मसीह।